नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 7 को म्याथको एक्सर्साइज 2.2 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा find the cube of the following numbers भनेको छ। यहाँनिर हामीले चाहिँ 7 को, 12 को, 13 लगायत सबैको हामीले क्युब पत्ता लगाउनु पर्ने छ। अब यहाँ 7 को क्युब भनेको 7 को पावरमा 3, 7 को पावरमा 3, 7 को पावरमा 3 भनेको 7 इन्टु 7 इन्टु 7, 1 2 3, तीनवटा 7लाई चाहिँ मल्टिप्लाई गर्ने, तीनवटा 7लाई मल्टिप्लाई गर्ने, यो तिनटालाई मल्टिप्लाई गर्दाखेरि 343 भयो। त्यस्तै 12 को क्युब भनेको 12 को पावरमा 3 लेख्ने। अब यसको छोटो तरिका हो है। अब यहाँ मैले यहाँनिर 12 को पावरमा 3 भनेको यसरी चाहिँ छोटो हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि 12 को पावरमा यहाँनिर 3 लेख्ने, क्यालकुलेटरमा आउँछ भने डाइरेक्ट गर्दा भयो, आउँदैन भने क्यालकुलेटरमा लेख्ने, अनि त्यसपछि इक्वल टु थिच्ने, यहाँ 1728 आयो, यसैलाई यहाँनिर लेखिदिने। त्यस्तै 13 को क्युब भनेको 13 को पावरमा 3, यहाँ पनि सेम 13 को पावरमा यहाँनिर 3 लेख्ने, अनि यहाँनिर 2197 आयो, त्यही भएर यहाँनिर 2197 लेख्ने। त्यस्तै 15 को क्युब पनि निकाल्ने, यसै गरेर 15 को क्युब यो भनेको यो 3375 भयो, यसैलाई मैले यहाँनिर लेखेँ हो। यसरी नै हजुरले अरू पनि यसरी बनाउन सक्नुहुन्छ, अथवा यो तरिकाले हजुरले अब यहाँ 7 को क्युब भनेको 1 2 3 तीनवटा 7लाई मल्टिप्लाई गर्ने हो, 7 इन्टु 7 इन्टु 7। त्यस्तै 12 को क्युब भनेको 12 इन्टु 12 इन्टु 12 हो, अथवा 13 को क्युब भनेको 13 इन्टु 13 इन्टु 13 हो। अब यो तिनटालाई मल्टिप्लाई गर्दाखेरि यति नै आउने हो, यो तिनटालाई मल्टिप्लाई गर्दाखेरि यति नै आउने हो। हजुरले चाहिँ डाइरेक्ट बनाउन पनि सक्नुहुन्छ क्यालकुलेटर युज गरेर है। अब यहाँनिर चाहिँ क्वेसन नम्बर 2 मा find the cube root of the following numbers भनेको छ। हामीले चाहिँ अब क्युब रुट निकाल्ने, माथि हामीले क्युब पत्ता लगायौँ, अब हामीले चाहिँ क्युब रुट पत्ता लगाउनु पर्ने छ। अब यहाँ क्वेसन नम्बर एमा 8 छ, 8 को क्युब रुट, पहिला त क्युब रुटको साइन जान्नु पर्यो, सिम्बोल कसो हो त, यो भनेको चाहिँ क्युब रुटको सिम्बोल हो है। यो चाहिँ हामीले चाहिँ सङ्केत कसो दिन्छौँ त यसो दिन्छौँ, यो भनेको क्युब रुट, यो भनेको स्क्वायर रुट, यो स्क्वायर रुट हो। यहाँनिर 3 लेख्यौँ, 3 लेख्यौँ भने क्युब रुट, यहाँ केही भएन भने यहाँनिर 2 हुन्छ है, यहाँ कति हुन्छ 2 हुन्छ। यो भनेको स्क्वायर रुट, यो भनेको क्युब रुट। अब क्युब रुट अफ एक्स भन्यो भने क्युब रुट लेखौँला, यहाँनिर यो लेखौँला, अनि यहाँनिर एक्स लेखौँला भित्रपट्टि। क्युब रुट अफ 1000 भन्यो भने क्युब रुट यसरी पहिला त लेखौँला, अनि यहाँनिर भित्रपट्टि 1000 लेखौँला। त्यस्तै यहाँ क्युब रुट अफ 8 निकाल्नु छ, त्यही भएर क्युब रुट लेखेर यहाँनिर क्युब रुट यो साइन बनाएर हामीले भित्रपट्टि 8 लेख्नु पर्यो। अब यहाँनिर हामीले चाहिँ मैले चाहिँ प्राइम फ्याक्टर गरेँ, यसको प्राइम फ्याक्टराइजेसन गरेँ, प्राइम फ्याक्टराइजेसन गरेर यहाँनिर 2 इन्टु 2 इन्टु 2लाई यहाँनिर मैले लेखेको। त्यसपछि यहाँनिर 2 इन्टु 2 इन्टु 2 भनेको 2 को क्युब। अब यहाँनिर चाहिँ यो क्युबिक रुटले क्युबलाई क्यान्सल गर्यो अथवा काट्यो, क्युबिक रुटले क्युबलाई काट्यो, अनि यहाँनिर 2 बच्यो, 2लाई लेखेको है। यो कसरी काट्यो के भयो भनेर हजुरलाई चाहिँ थाहा छैन, यसको के कसरी काटिन्छ भनेर थाहा छैन भने योभन्दा पहिलो भिडियोमा मैले स्क्वायर रुटको कसरी क्यान्सल गर्ने हो, कसरी हो यो एक्चुअलमा काटिने, त्यसको कन्सेप्टमा मैले अघिल्लो भिडियोमा बताएको थिएँ। हजुरले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। एक्सर्साइज 1.1 को सोल्युसनलाई हजुरले हेर्नु भएको छ भने त्यो भिडियो हेर्नुहोला, हजुरले त्यहाँ चाहिँ मजाले सबै कुराहरू बुझ्नुहुन्छ है। त्यो भिडियोलाई हजुरले हेर्नु भएको छ भने यो भिडियो पनि हजुरलाई चाहिँ धेरै सजिलो पर्छ, किनकि धेरै उसै कुराहरू हामीले चाहिँ यसमा पनि पढ्नुपर्ने छ। त्यसपछि यहाँनिर 343 को पनि सेम तरिका यहाँनिर फ्याक्टरहरू निकाल्ने हो। त्यसै नै 7 7 7 तीनवटा 7 आयो, त्यही भएर यहाँ 7 इन्टु 7 इन्टु 7 लेख्ने, 7 इन्टु 7 इन्टु 7 भनेको 7 को क्युब हो, यहाँनिर 7 को क्युब हो है। यहाँनिर हेर्नु 7 को क्युब हो, अनि यहाँ क्युबिक रुटले क्युबलाई क्यान्सल गर्ने, 7 बच्छ, 7लाई लेख्ने है। यो क्युबिक रुट भनेको के याद गर्नुहोस् भन्दाखेरि 1/3 हो, पावरमा 1/3 हो। अनि यहाँनिर चाहिँ हेर्नु त 7 को क्युब थियो, 7 को क्युब, अनि यहाँनिर क्युबिक रुट थियो, कसरी क्यान्सल भयो त यहीँनिर हेरौँ, 7 को 7 भयो, क्युबको क्युब भयो, यो भनेको मैले 1/3 भनेको पावरमा, त्यही भएर यहाँनिर 1/3, 3ले 3 क्यान्सल गरौँ, 7 को पावरमा 1 भनेको 7 भयो। यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसले यो काट्यो अनि यहाँ 7 बच्यो भनेर चाहिँ भन्ने गर्छौँ है। अब यहाँनिर त्यसै गरी यहाँनिर 1000 को क्युब निकाल्ने हो, यसरी 1000 को क्युब पनि सेम फ्याक्टरहरू निकाल्ने, अनि यहाँनिर भित्रपट्टि लेख्ने। त्यसपछि यहाँनिर चाहिँ 2 इन्टु 2 इन्टु 2 भनेको 2 को क्युब, 5 इन्टु 5 इन्टु 5 भनेको 5 को क्युब, 2 को पनि क्युब 5 को पनि क्युब भएको कारण 2 इन्टु 5 को होल क्युब। अब यहाँ यो क्युबिक रुटले क्युबलाई क्यान्सल गर्ने, 2 इन्टु 5 भयो, 2लाई मल्टिप्लाई गर्ने 5सँग कति भयो त 10 भयो।
त्यस्तै यहाँ 8000 को पनि सेम तरिकाले हो, 8000 को यहाँनिर प्राइम फ्याक्टराइजेसन गर्ने, त्यसपछि यो आएका सबै फ्याक्टरहरूलाई यहाँनिर भर्ने। अब त्यसपछि यहाँ 2 इन्टु 2 इन्टु 3 3 को यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर ग्रुप बनाउने, यो तिनटोको 2 इन्टु 2 इन्टु 2 भनेको 2 को क्युब, 2 इन्टु 2 इन्टु 2 भनेको 2 क्युब, 5 इन्टु 5 इन्टु 5 भनेको 5 क्युब। अब 2 को पनि क्युब, यो 2 को पनि क्युब, यो 5 को पनि क्युब भएको कारण यहाँनिर 2 2 2 sorry 2 2 5, 2 into 2 into 5, 2 into 2 into 2 5 को होल क्युब। जस्तै ए को पनि ए यहाँनिर चाहिँ जस्तै ए को पनि क्युब इन्टु बी को पनि क्युब इन्टु सी को पनि क्युब भयो भने यसलाई हामीले यो हेर्नु त तिनटैको क्युब छ नि त, यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि एबिसी को होल क्युब लेख्न सक्छौँ। त्यस्तै एक्स को पनि क्युब, why को पनि क्युब, जेड को पनि क्युब भयो भने एक्स वाइ जेड को हामीले होल क्युब लेख्न सक्छौँ। सेम तरिकाले यहाँनिर 2 को पनि क्युब, अर्को 2 को पनि क्युब, 5 को पनि क्युब भएको कारण यो 2 मल्टिप्लाई यो 2 मल्टिप्लाई यो 5 को होल क्युब, यो तिनटैको क्युब भएको कारण यो तिनटैको होल क्युब लेखेँ। त्यसपछि क्युबिक रुटले क्युबलाई क्यान्सल गर्ने, यो भित्रको बच्छ, यो भित्रकोलाई मल्टिप्लाई गर्ने, 2 2 जा 4, 4 5 जा 20 भयो। यसरी चाहिँ हामीले चाहिँ यसको आन्सर पत्ता लगायौँ है। अब यो यति त यो त सिम्पल सिम्पल थियो। अब चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू आउन थाल्यो। अब क्वेसन नम्बर 3 मा what is the volume of a cubic room whose length is 25 meter. अब हामीले चाहिँ यहाँनिर भोल्युम पत्ता लगाउनु पर्ने छ एउटा क्युबिक रुमको, जसको चाहिँ लेन्थ यहाँनिर 25 मिटर रहेको छ। अब यहाँनिर volume of a cubic room V is equal to what. अब यहाँनिर लेन्थ पत्ता लगाउनु पर्ने छैन किनकि लेन्थ त दिएको छ हो। हामीले के पत्ता लगाउने त? भोल्युम पत्ता लगाउने हो नि त। अर्को क्वेसनमा कुनै क्वेसनमा लेन्थ पत्ता लगाऊ भन्छ, कुनै क्वेसनमा भोल्युम पत्ता लगाऊ भन्छ। तरिका चाहिँ उयो उयो हो, फर्मुला पनि उयो हो। अब हेर्नु कसरी पत्ता लगाउने त। यहाँनिर भोल्युम दिएको छैन, भोल्युम चाहिँ निकाल्नु पर्ने छ। लेन्थ यहाँनिर दिएको छ 25 मिटर। सो यहाँनिर length of a cubic room L is equal to 25 meter. अब नाउ हामीलाई चाहिँ क्युबको भोल्युमको फर्मुला त थाहा छ। क्युबको भोल्युमको फर्मुला के हुन्छ त? L cube. So यहाँनिर V is equal to L cube. अब यहाँनिर चाहिँ एल भनेको हामीलाई थाहा छ 25 मिटर हो। एलको ठाउँमा हामीले 25 मिटर लेख्यौँ अनि 3 को यहाँनिर 3 नै छ होल क्युब है। 25 मिटर भनेको यहाँनिर एल हो, एलको क्युब भनेको 25 मिटरको होल क्युब। त्यसपछि 25 मिटरको होल क्युब भनेको 25 को पनि क्युब, मिटरको पनि क्युब। सो यहाँनिर 25 को क्युब अनि मिटरको क्युब भयो। 25 को क्युब भनेको यहाँनिर 15,625 भयो, मिटर क्युब चाहिँ मिटर क्युब। अब यो लेन्थ, यसको जुन भोल्युम छ 25 मिटर लेन्थ भएको जुन क्युबिक रुम छ, क्युबिक रुमको भोल्युम कति रहेछ त? 15,625 मिटर क्युब रहेछ। यो हाम्रो चाहिँ आन्सर भयो है। अब यहाँ क्वेसन नम्बर 4 मा the drinking water project has constructed a 27 meter long cubical tank, what is the capacity of the tank भनेर यहाँनिर हामीलाई सोध्यो। अनि यहाँनिर चाहिँ अर्को के कुरा बतायो भन्दाखेरि 1 meter cube is equal to 1000 liter भनेको 1 मिटर क्युब भनेको 1000 लिटर हो है। अब यहाँ के के कुराहरू दियो त? अब यहाँनिर हेर्नु त 27 मिटर लङ भनेर यहाँनिर एउटा क्युबिकल ट्याङ्क रहेको छ भनेको लेन्थ चाहिँ हामीलाई थाहा छ 25 भनिरहेको छौँ, 27 है। 27 मिटर चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ लेन्थ चाहिँ दिइएको रहेछ। सो यहाँनिर लेन्थ अब क्युबिकल ट्याङ्क भनेको 27 मिटर भयो। अब यहाँनिर क्यापेसिटी निकाल भनेको छ, हेर्नु त क्यापेसिटी अफ the tank भनेको छ। सो यहाँ capacity of cubical tank, capacity भनेको यहाँनिर भोल्युम नै हो है। क्यापेसिटी भनेको के हो? भोल्युम हो। अब त्यही भएर यहाँनिर अहिले म्याथमा यहाँनिर चाहिँ के हो त? भोल्युम हो है। क्यापेसिटी भनेको यहाँनिर भोल्युम पत्ता लगाउने हो। सो यहाँनिर V is equal to what. अर्को कुरा यहाँनिर 1 meter cube is equal to 1000 liters हो। यसलाई चाहिँ यहाँनिर मैले लेखेँ। Now same अगाडिकै फर्मुला युज गर्ने, V is equal to L cube. L भनेको यहाँनिर 27 मिटर छ। सो एलको ठाउँमा 27 मिटर, क्युबको यहाँनिर क्युब, अब 27 मिटर होल क्युब भनेको 27 को पनि क्युब, 27 क्युब, मिटरको पनि क्युब, मिटर क्युब। 27 को क्युब 90,683 भयो, मिटर क्युब चाहिँ मिटर क्युब भयो। अब यहाँनिर हेर्नु होला है, सजिलो हो, कन्फ्युज नहुनु होला, ध्यान दिनु होला। योलाई मैले जस्ताको त्यस्तै लेखेँ, यो मिटर क्युबलाई मैले मल्टिप्लाई गरेर मिटर क्युब लेखेँ। यहाँनिर केही छैन भने मल्टिप्लाई हुन्छ, यहाँनिर मल्टिप्लाई गरेर मैले मिटर क्युब लेखेँ, बुझ्न सजिलो होला भनेर। अनि यो अहिले पनि जस्ताको त्यस्तै सारेको छु। यो मिटर क्युबको ठाउँमा 1000 लिटर लेखेँ, किन? यो कतिवटा मिटर क्युब हो त? यो कति मिटर क्युब हो यो भन्नु त? यसलाई हेर्ने होइन, यति मात्रै हेर्ने हो भने कति मिटर क्युब हो त यो? यो त मिटर क्युब, मिटर क्युब भनेको कति मिटर क्युब? 1 metre cube. यो भनेको कति मिटर क्युब? 1 युनिट। जस्तै एक्स, यो कति एक्स हो त? एउटा एक्स हो। हो, यो मिटर कति मिटर त 1 मिटर, यो मिटर स्क्वायर कति मिटर स्क्वायर त 1 मिटर स्क्वायर। सेम तरिकाले यो मिटर क्युब थियो, मिटर क्युब कति metre cube 1 metre cube. अनि यहाँनिर हामीलाई 1 मिटर क्युब भनेको 1000 लिटर हो भनेर बताएको छ। 1 मिटर क्युब भनेको कति हो? 1000 लिटर हो। त्यही भएर यहाँनिर 1 मिटर क्युबको ठाउँमा मैले 1000 लिटर लेखेको, 1 मिटर क्युबको 1000 लिटर हुन्छ। त्यही भएर यहाँ 1 मिटर क्युब भनेको 1000 लिटर। अनि यहाँनिर 19,683लाई 1000 लिटरले मल्टिप्लाई गर्ने, यति भयो है, यति लिटर भयो। त्यसपछि क्वेसन नम्बर 5मा हामीलाई के भन्यो त, is 392 a cube number भनेको 392 392 क्युब नम्बर हो भन्यो। यदि होइन भने हामीले के गर्नुपर्ने छ त, फाइन्ड गर्नुपर्ने छ by which least number should 392 be multiplied to get a cube number भनेको छ। भनेपछि कतिले मल्टिप्लाई गर्नु पर्ला त त्यसलाई क्युब नम्बर बनाउनुको लागि कतिले मल्टिप्लाई गर्नु पर्ला त्यो पत्ता लगाउनु पर्ने छ प्राइम फ्याक्टराइजेसन मेथडबाट। यहाँनिर मैले क्वेसन सारेको छैन, हजुरले बुकमा हेर्नु होला है। अब यहाँनिर चाहिँ पहिला त चेक गर्नु पर्यो 392 चाहिँ क्युब नम्बर हो त। त्यही भएर यहाँनिर 392 को हामीले चाहिँ यहाँनिर पहिला फ्याक्टरहरू प्राइम फ्याक्टराइजेसन मेथडबाट बनाउनु भनेको छ। त्यही भएर प्राइम फ्याक्टराइजेसन मेथडबाट यहाँनिर फ्याक्टरहरू पत्ता लगाउने। त्यसपछि यो सबैलाई यहाँनिर लेख्ने, यहाँनिर क्युबिक रुट लेखेँ अनि यो 392 ठाउँमा यो मैले यसका यो प्राइम फ्याक्टराइजेसन मेथडबाट आएको फ्याक्टरहरूलाई यहाँनिर लेखेँ। त्यसपछि यहाँनिर 2 इन्टु 2 इन्टु 2लाई 2को क्युब लेखेँ, 7 इन्टु 7लाई 7को स्क्वायर लेखेँ। अब यहाँनिर चाहिँ क्युबिक है, यो क्युब नम्बर हो कि होइन भनेर कसरी थाहा पाउने भन्दाखेरि यदि यहाँनिर पावरहरू 3 3 3 3 भयो भने है, 3 3 पावरमा 3 छ, जस्तै 2को पावरमा 3, 7को पावरमा पनि 3 भएको भए क्युब नम्बर हुन्थ्यो। 2को पावरमा त 3 छ नि यहाँनिर, तर 7को पावरमा त 2 मात्र छ, 7को पावरमा 2 मात्र छ। यदि यहाँनिर पनि 3 हुन्थ्यो, यहाँ पनि 3, यहाँ पनि 3, दुइटै ठाउँमा 3 3 हुन्थ्यो भने क्युब नम्बर हुन्थ्यो, तर यहाँनिर त 2 छ। त्यही भएर 392 is not a cube number भनेको यो चाहिँ क्युब नम्बर होइन। We need to multiply 392 by 7 to get a cube number. अब यसलाई चाहिँ कतिले मल्टिप्लाई गरेपछि क्युब नम्बर बन्छ त 7ले। किन? किनकि यहाँनिर चाहिँ हामीले कति हुनुपर्छ भने मैले यहाँ 3, यहाँ पनि 3 हुनुपर्थ्यो कि, यहाँ कति हुनुपर्थ्यो 3 हुनुपर्थ्यो। यहाँ त भनेको यहाँनिर 1 दुईवटा 7 छ, त्यही भएर यहाँनिर 7को स्क्वायर भयो। यदि यहाँनिर 3वटा 7 हुन्थ्यो भने 7को क्युब हुन्थ्यो। सो यहाँनिर एउटा 7को कमी छ, त्यही भएर यहाँनिर चाहिँ मल्टिप्लाई गर्नुपर्ने हो 7ले, त्यही भएर यहाँ 7ले। यदि यहाँनिर दुईवटा 7को कमी हुन्थ्यो भने 7 इन्टु 7 भनेको 49ले मल्टिप्लाई गर्नु पर्थ्यो, त्यही भएर हामीले 49 लेख्थ्यौँ। तर यहाँनिर चाहिँ दुईवटा त छ, एउटाको कमी छ, त्यही भएर यहाँनिर एउटा 7ले मल्टिप्लाई गर्नुपर्छ भनेर यहाँनिर लेखेँ। We need to multiply 392 by 7 to get a cube number भनेर यहाँनिर मैले लेखेँ। यसरी चाहिँ यसको आन्सर पनि सिद्धियो, एकदमै सजिलो थियो है। त्यसपछि क्वेसन नम्बर 6मा यहाँ यसमा पनि सेम तरिकाले यो बनाउने। यहाँनिर 1728 यहाँ क्युब नम्बर हो त हो कि होइन भनेर चेक गर भनेको छ प्राइम फ्याक्टराइजेसन मेथड। यसमा चेक मात्र गर्ने हो हामीले चाहिँ, अब चेक मात्र गरेपछि पुग्छ है। अब यसको लागि यसको प्राइम फ्याक्टराइजेसन गर्ने, अब यो आएको मानहरूलाई यहाँनिर लेख्ने। अब त्यसपछि यहाँ 2 इन्टु 2 इन्टु 2लाई 2को क्युब लेखौँ, 2 इन्टु 2 इन्टु 2लाई 2को क्युब लेखौँ, 3 इन्टु 3 इन्टु 3लाई 3को क्युब लेखौँ। अब हेर्नु त 2को पनि क्युब, 3को पनि क्युब, 3को पनि क्युब छ। अब यहाँनिर मैले चाहिँ यति गर्दा पनि हुन्छ है, यो तलको चाहिँ नलेख्दा पनि हुन्छ अथवा लेख्दा पनि हुन्छ, के फरक परेन। अब यो वाला पनि बुझौँ है, 2को पनि क्युब, 2को पनि क्युब, 3को पनि क्युब भएको कारण यो 2 इन्टु 2 इन्टु 3को होल क्युब भयो। यो 2, यो 2, यो 3, यो तिनटैको क्युब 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 छ, त्यही भएर यो तिनटैको होल क्युब भयो। अनि क्युबिक रुटले क्युब क्यान्सल गर्यो, त्यही भएर यहाँनिर 2 इन्टु 2 इन्टु 3 बज्यो, 2 इन्टु 2 इन्टु 3 भनेको चाहिँ 12 भयो। भनेपछि ठ्याक्कै यो त क्युब नम्बर रहेछ, 1728 त क्युब नम्बर रहेछ। अथवा यो नगरेर हजुरले यो दुईवटा स्टेपलाई नलेखेर हजुरले यहाँनिर पावर हेरेर पनि बताउन सक्नुहुन्छ। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, पावरहरू सबैको 3 3 3 छ, 3 3 3 भयो भने क्युब नम्बर हो। डाइरेक्ट हजुरले चाहिँ यसपछि चाहिँ यो लेख्दा पनि हुन्छ, यस 1728 is a cube number भनेर यहाँनिर लेख्न सक्नुहुन्छ है। अब 7 नम्बरमा यहाँनिर प्रुभ गर भनेको छ, प्रुभ that भनेर हामीलाई चाहिँ यहाँनिर दुईवटा क्वेसनहरू दिएको छ। अब यहाँनिर चाहिँ सुरुमा यो छ। अब यहाँनिर हेर्नु त क्युबिक रुट अफ 27 निकाल्नु पर्ने छ। क्युबिक रुट अफ 27 भनेको 3 हो। हजुरले यहाँनिर छोटो तरिका के गर्न सक्नुहुन्छ भने क्यालकुलेटर युज गर्ने। Cubic root of 27, cubic root यहाँनिर छ, हजुरले यो स्क्वायर रुटको भित्रपट्टि यहाँनिर माथिपट्टि हेर्नु होला, यहाँनिर के छ क्युबिक रुटको साइन छ। सो यहाँनिर चाहिँ यो निकाल्नुको लागि सिफ्ट थिच्ने, अनि यो स्क्वायर रुटवाला बटन नै थिच्ने, यो थिचेपछि यहाँ माथि क्युबिक रुट आउँछ। त्यसपछि कति लेख्ने हो? 27 लेख्ने हो, 27 लेख्नु होला। अनि यहाँनिर चाहिँ कति आउँछ? 3 आउँछ। भनेको क्युब 27को क्युब रुट कति रहेछ त? 3 रहेछ। त्यही भएर यसको ठाउँमा 3 लेखेको। यसको पनि सेम यहाँनिर हामीले चाहिँ क्युबिक रुट अफ 125 यो भनेको 5 रहेछ, त्यही भएर यसको ठाउँमा 5 लेखेँ। अब यो दुइटालाई मल्टिप्लाई गरी यति भयो, अनि यसको क्युबिक रुट निकालेको 15 भयो, अनि यहाँ 3 5 जार 15, यहाँ पनि 15, यहाँ पनि 15 प्रुभड भयो। अब यसको हेरौँ, यसलाई चाहिँ 64ले डिभाइड गर्ने 8 भयो, क्युबिक रुटको क्युबिक रुट, यहाँ क्युबिक रुट अफ 512 भनेको 8 भयो। यहाँ क्यालकुलेटर युज गर्नु होला, निकाल्नु होला। यसको क्युबिक रुट 512को क्युबिक रुट भनेको 8 भयो, 64को क्युबिक रुट भनेको 4 भयो, 8लाई चाहिँ 4ले डिभाइड गर्ने 2 भयो, यहाँनिर क्युबिक रुट अफ 8 भनेको 2 भयो, दुइटैतिर 2 2, यो पनि के भयो? प्रुभ भयो है। यसरी हामीले क्वेसन नम्बर 7 को पनि सिद्धायौँ। त्यसपछि क्वेसन नम्बर 8मा इज, अब यसमा पनि सेम यो 2916 क्युब नम्बर हो भनेर सोधेको छ। यदि होइन भने हामीले चाहिँ 2916लाई चाहिँ कतिले डिभाइड गर्यौँ भने जुन त्यो आन्सर आउँछ, हाम्रो जुन क्वेसन आउँछ, क्वेसन चाहिँ पर्फेक्ट क्युब नम्बर हुन्छ। त कतिले डिभाइड गर्नु पर्ला भनेर सोधेको थियो। अगाडि चाहिँ कतिले मल्टिप्लाई गर्नु पर्ला भनेर सोधेको थियो, यसमा चाहिँ कतिले डिभाइड गरेपछि हुन्छ त? यसको लागि चाहिँ पहिला त टेस्ट गर्नु पर्यो, प्राइम फ्याक्टरहरू निकाल्ने, यहाँ भर्ने। त्यसपछि चाहिँ यहाँ अब यहाँनिर हेर्नु त 2 इन्टु 2लाई 2को स्क्वायर लेखौँ, 3 इन्टु 3 इन्टु 3लाई 3को क्युब, 3 इन्टु 3 इन्टु 3लाई 3को क्युब, यहाँ स्क्वायर भयो, स्क्वायर भयो, यहाँ क्युब, यहाँ क्युब, तर यहाँनिर चाहिँ के छ त? स्क्वायर छ, यहाँ पनि क्युब हुनु पर्थ्यो। सो यहाँनिर चाहिँ क्युब त भएन, क्युब भएन भने 2916 is not a cube number. The number to divide 2916 to get a cube number is 2 को स्क्वायर भनेको 4, 2 स्क्वायर भनेको 4। भन्नुको मतलब हाम्रो त यहाँनिर चाहिँ अब मल्टिप्लाई गर्ने भनेको त यहाँनिर चाहिँ अब यहाँ मेम्बरहरू थप्ने हो नि त, यहाँ फ्याक्टरहरू त थप्ने हो, तर यहाँनिर चाहिँ कुन कुन नम्बरले डिभाइड गर्नु पर्ला भनेको छ। कुन नम्बरले डिभाइड गर्नुको लागि यहाँनिर चाहिँ हामीलाई यो पार्ट चाहिँ एक्स्ट्रा छ, यो ठिक छ, यसमा क्युब छ, यसको पनि क्युब छ, तर यसको चाहिँ क्युब छैन, त्यही भएर यसलाई हटाउनु पर्ने हो। यसलाई हटाउनुको लागि 2 को स्क्वायरले नै डिभाइड गर्ने, 2 को स्क्वायरले डिभाइड गर्यो भने 2 को स्क्वायरले 2 को स्क्वायर काट्छ, 2 को स्क्वायर भनेको 4, 2 को स्क्वायर भनेको 4। सो यहाँनिर चाहिँ कतिले डिभाइड गर्नुपर्ने रहेछ? 2 को स्क्वायरले डिभाइड गर्नुपर्ने रहेछ भनेर लेखेँ। हजुरले यहाँनिर यो काट्ने होइन, खालि बुझ्ने मात्र हो। हजुरले अब यो सोल्युसन चाहियो, अब यहाँ त अहिले के मिनट भयो, अब यो सोल्युसन कसरी लेख्ने हो भनेपछि हजुरले ब्याक गर्नु होला, पज गर्नु होला, त्यहाँबाट हजुरले चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ भनेको मेन भनेको बुझ्ने हो, बुझेपछि आफैले सोल्युसन गर्ने हो, जानेन भने फेरि भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ। ल त्यसपछि क्वेसन नम्बर 9मा which least number should 3993 be divided to get the quotient is cube number, find out the cube number of the quotient भनेको छ। अब यहाँनिर चाहिँ सेम यही जुन माथिको क्वेसन छ त्यस्तै यहाँ पनि छ। यसलाई चाहिँ कतिले डिभाइड गरेपछि हामीले चाहिँ क्युब नम्बर पाउँछौँ त है, त्यो भनेको। त्यसको लागि चाहिँ सुरुमा त यसको फ्याक्टरहरू निकालौँ, यहाँनिर लेखौँ 11 इन्टु 11 इन्टु 11लाई 11को क्युब लेखौँ। यहाँनिर त 3 त बच्यो, 3लाई जस्ताको त्यसै लेख्ने। अब यहाँनिर डिभाइडको कुरा आयो भने यो हटाउने हो, त्यही भएर यहाँ 3लाई हटाउनुको लागि 3ले नै डिभाइड गर्ने हो भनेर बुझ्नुहोस्। The least number to divide, यो त माथिको रहेछ है, यो 3993 to get a cube number is 3 भनेर यहाँनिर लेखेँ, किनकि यहाँनिर 3 चाहिँ के भयो त, यहाँनिर एक्स्ट्रा भयो। सो 3लाई हटाउनुको लागि यहाँनिर 3ले नै डिभाइड गर्ने हो। सो मैले यहाँनिर डिभाइड पनि गरेर देखाएँ, यसलाई 3ले डिभाइड गर्ने यो भयो। त्यसपछि चाहिँ यसको चाहिँ क्युब नम्बर निकालेको, सरी यसको चाहिँ क्युब रुट निकालेको, क्युब रुट भनेको यहाँनिर 11 भयो, यसको चाहिँ क्युब रुट है। अब त्यसपछि यसको क्युब रुट निकालेको, यसको 11 भयो। कसरी भयो त यो cube root of 1331, 1331 यो भनेको चाहिँ 11 भयो। सो यसको ठाउँमा यहाँनिर कति लेखेँ त, 11 लेखेँ। यसरी हामीले क्वेसन नम्बर 9 को सिद्ध्यायौँ। अब एउटा लास्ट क्वेसन छ, क्वेसन नम्बर 10, जुन सजिलो छ। ल अब हामीलाई के भन्यो त, find the cube of the natural numbers from 1 to 10, test and write as the given below. अब हामीले यहाँनिर चाहिँ यो 1 देखि 10 सम्मका नेचुरल नम्बरको हामीले क्युब निकाल्नु पर्नेछ। सो पहिला त मैले यहाँनिर 1 को क्युब 1, 2 को क्युब 8, 3 को क्युब 27, 4 को क्युब 64 गर्दै यहाँ 10 को क्युब 1000 सम्म निकालेँ। ए नम्बरमा is the cube number of a natural odd number is also odd भनेको अड नम्बरको क्युब अड नै छ भनेको छ। यहाँनिर अड नम्बर भनेको बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भनेको 1 3 5 7 9। अब यसको क्युब भनेको अड नम्बरको क्युब अडै छ, 1को क्युब 1 छ, यो भनेको अड नम्बर हो यस। 3को क्युब 27 छ, यो पनि अड नम्बर हो। 5को क्युब अड नम्बरै छ, 7को क्युब पनि अड नम्बरै छ, 9को क्युब पनि अड नम्बरै छ, भनेको अड नम्बरको क्युब अड नम्बर नै छ। त्यही भएर यहाँनिर yes the cube of the natural odd number is also odd. Odd नम्बरको क्युब चाहिँ के छ त? अड नै छ। त्यसपछि यहाँनिर चाहिँ हामीले नेचुरल इभन नम्बरको क्युब इभन नम्बर नै हुन्छ त भनेको छ। त्यसो यहाँनिर इभन नम्बर भनेको 2 4 6 8 10 हो। यसको क्युब चाहिँ हाम्रो चाहिँ इभन नम्बर नै छ त। हेरौँ त, 2 क्युब भनेको 8, यो त इभन नम्बर हो। 4 क्युब भनेको त 64, 64 पनि इभन नम्बर हो, जोड सङ्ख्या हो। त्यस्तै यहाँनिर 6को क्युब भनेको 216, यो पनि इभन नम्बर हो। सो यहाँ त्यस्तै यहाँ 10को क्युब भनेको पनि 1000, यो पनि इभन नम्बर हो। 8को क्युब भनेको 512, यो पनि क्युब नम्बर हो। क्युब नम्बर भनेको इभन नम्बर हो। सो यहाँनिर चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि इभन नम्बरको क्युब इभन नै हुन्छ, अड नम्बरको क्युब अड नम्बर नै हुन्छ। त्यही भएर यहाँनिर बी नम्बरमा इभनको क्युब इभन नम्बर नै हुन्छ त भनेको छ। So yes the cube of natural even number also even. यहाँनिर चाहिँ cube of natural even number पनि के हुन्छ त? इभन नै हुन्छ। मतलब जोड सङ्ख्याको क्युब जोड सङ्ख्याको घन जोड सङ्ख्या नै हुने हो। जोड सङ्ख्याको क्युब चाहिँ के हुन्छ? जोड सङ्ख्या। इभन नम्बरको क्युब चाहिँ इभन नम्बर हुन्छ। यसरी चाहिँ हामीले आज क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्मको सबै क्वेसनहरूको सोल्युसन गऱ्यौँ सजिलो तरिकाबाट। आशा छ हजुरले चाहिँ धेरै कुराहरू आजको यो भिडियोबाट सिक्न पाउनुभयो होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, सँगसँगै आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching. Take care. Bye.